अब याद गर्नुहोस्, जब परमेश्वरले स्वर्गदूतलाई बनाउनु भयो अनि त्यो जाँचमा जुन तराजुले के भन्छ, उँधो गयो भनेदेखि त्यो तराजुले उँभो लान्छ, जसले होइन म माथि जान्छु भन्छ त्यो तराजुले त्यसै तल झार्छ। त्यो तराजुमा सबैभन्दा पहिला परमेश्वरले स्वर्गदूतलाई हाल्नुभयो। मान्छे सृष्टि गर्नुभन्दा अगाडि परमेश्वरले स्वर्गदूतलाई बनाएको। अनि स्वर्गदूतको पनि मुखिया भनेको सबैभन्दा अगुवालाई प्रभुले जाँच गर्नुभयो। हेर्नुहोस्, जाँचमा पास नभइकन एउटा बल्ब पनि बल्दैन। मैले भनेको कुरा याद गर्नुहोस्। जाँचमा पास हुनको लागि 10 रुपियाँको बल्ब पनि टेस्ट गरिनुपर्छ। अनि जहिले पनि जुनै पनि मान्छेलाई टेस्टले पर्खेको हुन्छ। आदम र हवालाई परमेश्वरले सृष्टि गर्ने बित्तिकै उतापट्टि टेस्टले पर्खिरहेको थियो। तर टेस्टमा चाहिँ परमेश्वरले पहिला पढाउनुहुन्छ अनि टेस्ट हुँदै गर्दाखेरि चाहिँ गुरुबाउले सिकाउँदैन। टेस्ट हुनुभन्दा अगाडि चाहिँ पढाइन्छ, तर टेस्ट हुँदै गर्दाखेरि चाहिँ त्यही गुरुबाउले चस्मा यस्तो गरेर यस्तो गर्दै हिँड्छ। आफ्नै बाउ हेडमास्टर छ भने पनि त्यसले झन् साह्रो कडाकडी प्रकारले हेर्छ। टेस्टमा कसैले सिकाउँदैन, तर टेस्ट हुनुभन्दा अगाडि पढाइन्छ। सबजनाले सुन्नुहोस्, टेस्ट हुनुभन्दा अगाडि पढाउँछ, इक्जाम आउनुभन्दा अगाडि पढाइन्छ। त्यति बेला चाहिँ नबुझेको कुरा 10 खेप सिकाउँछ, तर इक्जाम भइरहेको बेला चाहिँ गुरुबाउले आफ्नै आमा छ भने पनि है भन्दैन, त्यो झन् कडा हुन्छ। त्यसले गर्दा परमेश्वरले आदमलाई बनाउने बित्तिकै टेस्ट राख्नुभयो। अनि जब टेस्ट भयो, त्यो रुख जहाँनिर शैतान आयो, शैतानले उसलाई परीक्षा गर्यो, परमेश्वरले टेस्ट गर्नु हुँदै थियो। त्यति बेला परमेश्वरले उसको हात पनि काट्नु भएन, त्यो रुख पनि उडाउनु भएन, त्यो रुखमा बम लाउन सक्नुहुन्थ्यो, शैतानलाई खेद्न सक्नुहुन्थ्यो, शैतानलाई इन्स्ट्यान्ट मारिदिन सक्नुहुन्थ्यो। तर परमेश्वरले स्वर्गबाट एउटा साइलेन्ट स्पेक्टेटर एउटा त्यसो गरेर हेर्नुभयो। मैले पढाइसकेको छु, मैले भनिसकेको छु, टेस्टमा जो फेल हुन्छ फेल, जो पास हुन्छ पास, पढाउने कुरा पढाइसकेको छु। त्यही परमेश्वरले बिना पक्षपात आज तपाईँलाई पनि हरेक कुरामा हेर्नुहुन्छ। मैले भनिसकेको छु, अब पास हुन्छ कि पास हुँदैन, पास हुँदैन भने, पास भयो भने यो बल्ब हो, पास भएन भने यो आलु हो। के हो? त्यो त अब भन्नुहोस्, स्कुलमा टेस्ट कहिले हुन्छ? 6 महिनामा एकखेप हुन्छ कि हप्तै पछि हुन्छ? लु भन्नुहोस्, हप्तै पछि स्कुलमा टेस्ट हुन्छ। अनि परमेश्वरको स्कुलमा पनि हामी विश्वासीहरूको बिहान बेलुका दिउँसो 4-5 खेप टेस्ट हुन्छ। त्यो टेस्टमा चाहिँ कतिको पास हुँदैछ हो, त्यसलाई चाहिँ गर्व गर्नुहोस्। अरू कुरा बाइबल नलेजमा पनि गर्व नगर्नुहोस्। कतिको चर्च आउँदैछ त्यस कुरामा पनि गर्व नगर्नुहोस्, कति भेटी दिनुहुँदैछ त्यसमा पनि गर्व नगर्नुहोस्। तर टेस्टमा चाहिँ पास हुनुहुन्छ कि हुँदैन त्यो कुरामा चाहिँ गर्व गर्नुहोस्। त्यो त परमेश्वरले जब अब एचकेएलको किताब 28 अध्यायमा आउनुहोस्, यो प्रिन्सिपल बताइसकेपछि हामी अर्को पाटापट्टि जान्छौँ। एचकेएलको किताब 28 अध्यायमा आउँदाखेरि अब स्वर्गदूतको त्यहाँ जाँच भयो। अब जसरी स्वर्गदूतलाई परमेश्वरले जाँचमा हाल्नुभयो, टेस्टमा जानु पर्यो, तर टेस्टमा जानुभन्दा अगाडि पढाएको हुन्छ। मैले त घरिघरि त्यही कुरा बताउँदैछु। तपाईँ र मलाई पनि परमेश्वरले जन्म दिनुभन्दा अगाडि यस्तो बनाउँछु, यसलाई यति क्षमता हुन्छ, यति योग्यता हुन्छ, यति विद्या हुन्छ, यति बुद्धि हुन्छ, यति सम्पत्ति हुन्छ, यस्तो घर घराना हुन्छ, यस्तो सिमाना हुन्छ, यसको यति हाइट हुन्छ, यसको आमाबाउ यस्तो हुन्छ भनेर अघिबाटै सबै कुरा फिक्स गरेको हुन्छ। सुन्नुहोस्, हामी उफ्रेर भोलिको दिन धनी हुन सक्दैनौँ। अघि मैले तपाईँलाई बताए जस्तो कति विश्वासीले लटरी काट्छ, बिचरा बाइबलको ज्ञान छैन। अनि म तपाईँलाई इन पासिङ भन्छ नि, इन पासिङ भनेको बताउँदा बताउँदै बताइदिइहाल्छु। म किन लटरी काट्दिनँ, अरू कतिजनाले काट्दा होलान्, म किन काट्दिनँ, मेरो कारण बताउँछु। बाइबलले भन्छ एक्कासी आएको धन भन्छ, एक जग्गा लेखेको छ, अर्को जग्गा दुष्टताको कमाई भन्छ। अब धेरैजना विश्वासीले लटरी काटेर बिग्रिसकेको छ। अघि बाहिरमा पनि बात मार्दै थियौँ। अब लटरी भनेको के पैसा हो म तपाईँलाई बताउँछु। लटरी भनेको कमसेकम 2 करोड जस्तो 3 करोड जस्तो मान्छेले तपाईँले देखेको हुँदैन। Behind the scene, behind the scene भनेको पर्दापछि त्यो घरको हालत तपाईँलाई थाहा हुँदैन। बुढीको सौदा खाने पैसा हुँदैन, नानीको स्कुल जाने पैसा हुँदैन, घर बनाउन सकेको हुँदैन, किराय तिर्न सकेको हुँदैन, बुढो लटरी काट्नमा व्यस्त हुन्छ। अनि बुढाले बुढीको पर्मिसन नलिकन, नानीहरूको पर्मिसन नलिकन, घरको सौदा नकाटिकन, नकिनिकन बुढो लटरी काट्न जान्छ। अनि लटरी काटिसकेपछि फस्छ कि भनेर उसले आशामा लटरी काट्छ, अनि उसको पैसा जान्छ। अनि बेलुका बुढो फर्केर आउँदा त्यो घरमा कचेडा हुन्छ, त्यो घरमा रुवाबासी हुन्छ, त्यो घरमा बुढीले प्रश्न गर्दा बुढीले थप्पड खाएको हुन्छ, बुढीको कपाल जगाटेको हुन्छ, नानीहरू चिल्ल र बिल्ल भएर रोएका हुन्छन् त्यो घरमा, त्यो किरायको घरमा देखिँदैन।
भित्र अलिअलि आवाज आउँछ, छेउछाउका मान्छेले मात्रै देखेका हुन्छन्। तर एउटा विश्वासी चाहिँ सुमो सुमो म परमेश्वरको छोरा हो भनेर पनि लट्री काट्न जाँदै गरे त्यो घर जस्तो लाखौँ घरमा झगडा भएको हुन्छ, त्यो घर जस्तो लाखौँ घरमा छोराछोरी रोएका हुन्छन् र लाखौँ घरको मालिकले किराय तिर्दैनस् टाइममा, निस्केर जा भन्दै गरेको हुन्छ। लट्री काट्ने घरमा कहिले शान्ति हुँदैन, बुढीको छेउमा पारदर्शी हुँदैन, ट्रान्सपेरेन्सी हुँदैन। अनि त्यसो गरेर लाखौँ करोडौँ घरको पैसा एक जग्गा थुप्रिन्छ। थुप्रिसकेपछि त्यसलाई 1 करोड, 2 करोड, 2 लाख, 3 लाख भनेर आज यसरी अक्सन बिट गरेको हुन्छ। अनि त्यो पैसा जब फस्दैन, लट्री फस्दैन, कसैको घरमा फस्छ। कसैको घरमा फस्दाखेरि चाहिँ मानिलिउँ 1 करोडजना मान्छेले लट्री टिकट काट्यो, 1 करोडलाई फस्दैन, एउटालाई फस्छ, ठुलो बम्पर। 1 करोडजना मान्छेले लट्री काट्दा एउटालाई फस्यो, तर 1 करोडजना मान्छेको लट्री नफस्दा चाहिँ 1 करोडजना मान्छेले चाहिँ मुखबाट के निकाल्छ? थुई, सबजनाले भन्नुहोस्, लोदर मरस, खोइ भनेको या हो भन्नुहोस्, त्यसरी हो। अनि त्यो रोको आवाज, त्यो थुई भनेको, त्यो या हो मर्यो भनेको आवाज सँगसँगै तपाईँको घरमा पैसा थुप्रिँदा पैसा मात्रै आउँदैन, 1 करोडजनाको या हो पनि आउँछ, 1 करोडजनाको थुक पनि आउँछ। अनि जिजस क्राइस्ट चाहिँ त्यो घरभित्र बस्न सक्नुहुन्न, 1 करोडजनाको। त्यस कारणले त तपाईँलाई प्रभुले दिएको सिमानाभित्र 50 रुपियाँ इन्कम छ भने त्यसमै बाँच्नु, त्यसदेखि लिमिट क्रस गरेर गयो भने जिन्दगीमा कहिले खुसी हुँदैन। याद गर्नु, तपाईँले परिवारलाई बर्बाद बनाउनुहुन्छ, मण्डलीलाई बर्बाद बनाउनुहुन्छ। अनि तपाईँको घरमा 1 करोडजना मान्छेले थुक्यो भनेदेखि चाहिँ ठुलो पानी परेको जस्तो थुकै थुक आउँछ च्यादरबाट। त्यस्तो घरभित्र पैसा लिएर बस्ने तपाईँ, त्यसले गर्दा तपाईँ संसारको सबैभन्दा अन्तिम दयनीय आँखा अन्धा भएको शैतानले तपाईँलाई ब्लाइन्ड बनाएको क्रिस्चियन हो। त्यसले गर्दा म त्यस कारणले गर्दा काट्दिनँ। अर्काको नानी रुवाबासी भएको, अर्काको नानीको युनिफर्म नपुगेको, घर किराय नतिरेको पैसा मेरोमा आउँदाखेरि जिजस क्राइस्टसँग बसेर फेलोसिपमा कसरी बाइबल पढ्न सक्नुहुन्छ, कसरी चर्च जान सक्नुहुन्छ? अनि अर्काको या हो हो भनेको लोदरको पैसा, अर्काको दुष्टताको पैसा, अर्काको घरको किरायको पैसा ल्याएर तपाईँ कसरी चर्च आउन सक्नुहुन्छ? त्यो त जिन्दगीमा याद गर्नुहोस्, जहिले के म यो गर्दा प्रभु यीशु मसीह खुसी हुनुहुन्छ, के म यो गर्दा प्रभु यीशु मसीह मसँगै बसेर सङ्गति गर्न सक्नुहुन्छ, के मैले यो कुरा बोल्दा, यो कुरा भन्दा प्रभु यीशु मसीह खुसी हुनुहुन्छ? तपाईँलाई प्रभु यीशु मसीहलाई यार्डस्टिक, मापदण्ड, तराजु राख्नु भएन भनेदेखि तपाईँको क्रिस्चियनिटी बेकार हुन्छ। कतिजना हाम्रै मण्डलीको मान्छेहरू ब्याप्टिजम लिएको, एलसदाई नाम भएको, बेला बेला चर्च पनि आउने, मर्दा त्यो घरमा सुसमाचार पनि सुनाउनु पर्ने, छोराछोरीको बिहा गर्दा चर्चै पुग्नुपर्ने, आज धब्बा भएर, कार्नल भएर, नामधारी भएर, लट्री काटेर आज यसरी संसारमा संसारकै मान्छे जस्तो बाँचिरहेको छ। त्यही त अझै तपाईँले प्रस्ताव गरेर कतिजनाको लट्री काट्ने बेहोरा छ, तपाईँले छोड्नु भएन, प्रभु जे दिनुहुन्छ त्यसमै म खुसी हुन्छु भनेर प्रस्ताव गर्नु भएन भने त्यो आदतले तपाईँलाई बिस्तारै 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 घिसारेर एक दिन नरकमै लान्छ। याद गर्नुहोस्, त जाँचमा पास हुनुपर्छ है। अब म तपाईँलाई बताउँदैछु, परमेश्वरले स्वर्गदूतलाई बनाउनु भयो। स्वर्गदूतलाई बनाइसकेपछि प्रभुले स्वर्गदूतलाई पनि केही न केही दिनुभयो। के के दिएको थियो? 28 अध्यायको 3 पद बुद्धि दिएको थियो। एस्केलको किताब 28 अध्यायको 13 पद अनुसार अदनमा एउटा जग्गा दिएको थियो। 28 अध्यायको 14 पद परमेश्वरको सिंहासनलाई ढाकेर बस्थ्यो। काम 17 पद सुन्दरता दिएको थियो। हो, अब म यो कुरा घरिघरि अल्छी नमानी बताउँछु। हरेक जब संसारमा जन्म हुन्छ, लाटालाटीलाई पनि एउटा खुबी दिएको हुन्छ, एउटा पुड्को पुड्को मान्छेलाई पनि केही खुबी दिएको हुन्छ, बुद्धि छैन भने पनि केही न केही आज उसलाई सिप दिएको हुन्छ, केही न केही त दिएकै हुन्छ। त त्यसले गर्दाखेरि दिएको कुरामा, उहाँले सिमाना ठहराएको कुरामा हामी खुसी भएर जिउन सकेनौँ भने पनि क्रिस्चियनले जिन्दगीभरि असन्तुष्टताको कारणले गर्दा, डिसकन्टेन्टमेन्टको कारणले गर्दा परमेश्वरप्रति विद्रोह जनाइबस्छ। विद्रोह जनाइसकेपछि छोरो त हो तर व्यवहारले छोरो होइन, छोरो त हो कर्मले छोरो होइन, उसको व्यवहार। त्यसले गर्दा क्रिस्चियनमा पनि it varies upon Christian to Christian. Christian कोही एकदमै सद्दर हुन्छ, कोही 16 आनाको हुन्छ, कोही त्यही क्रिस्चियन फटा हुन्छ, एकदमै डरलाग्दो बदमास हुन्छ, कोही कस्तो हुन्छ, कोही बुढी कुट्ने हुन्छ, कोही केटासँग लाग्ने हुन्छ। किन भन्दाखेरि त्यो ग्रहण त गर्यो तर त्यसले पुरा शिक्षा नपाएकोले गर्दा, पुरा सल्लाह नपाएको कारणले गर्दा त्यो बाउको विद्रोह भएर बाँचेको हुन्छ। अनि तपाईँ यहाँबाट जब जानुहुन्छ भरे म तपाईँलाई यहाँदेखि उता कहिले पनि विद्रोह नगरेको, प्रभु अब म जति विद्रोह भएछु, मैले बाउलाई मन दुखाएछु, अब यहाँदेखि उता म अर्कै प्रकारको सोह्र आनाको जिन्दगी जिउँछु, यहाँदेखि उता जति वर्ष म बाँच्छु तपाईँलाई म खुसी नै तुल्याउँछु भनेर तपाईँ यहीँ बस्दा बस्दै पश्चातापी भएर तपाईँको जीवन बदलेर तपाईँ गएको इच्छा गर्नुहुन्छ परमेश्वरले। त्यसले गर्दा परमेश्वरले स्वर्गदूतलाई जाँच्नुभयो, बुद्धि दिएको थियो, जब स्तर दिएको थियो, काम दिएको थियो, सुन्दरता दिएको थियो। अनि त्यो तिनवटा कुराले चाहिँ उसको हृदयमा घमण्ड आयो भन्छ बाइबलले। 28:17 पद हेर्नुहोस्, तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुल्यो। फुल्यो भन्नुहोस् त सबजनाले। फुलिनु भनेको चाहिँ सुन्नुहोस्, फुलिनु भनेको चाहिँ मानिलिउँ एउटा रुख, धन्द्रो रुख जस्तै हो। फुलिनु भनेको चाहिँ त्यसै हुस्स हावा पस्नु भनेको मात्रै हो। फुलिनु भनेको चाहिँ त्यसै अटसपटस हुनु मात्रै हो। हावा खोलिदियो भने स्याप्ल्याक्कै हुन्छ त्यो। अब ट्रेनमा जाँदाखेरि एउटा सिरानी हुन्छ नि, पहिला पहिला पाउँथ्यो, त्यो सिरानी हावा हालेर फुलाउनु पर्थ्यो, फुल्लेको मात्रै, हावा निकाल्यो भने त्यो स्याप्ल्याक्कै छाला मात्रै छ। त्यस्तै प्रकारले खोक्रो भनेको ठुलो हेर्दा गतिलो रुख जस्तो, तर भित्र चाहिँ धन्द्रो छ भनेको। त्यसले गर्दा शैतान जब घमण्डले फुल्यो, घमण्डले फुलिने बित्तिकै अब हाम्रो परमेश्वरको चाहिँ चरित्र कस्तो छ भनेदेखि चाहिँ जब पनि कुनै उहाँले सृष्टि गरेको प्राणी चाहिँ घमण्डी हुन्छ, फुल्लिन्छ, नापभन्दा ज्यादा फुलिन्छ, त्यति बेला परमेश्वरले चाहिँ त्यसलाई विरोध गर्नुहुन्छ। विरोध भनेको चाहिँ त्यसलाई चाहिँ छेउमा, विरोध भनेको मन पर्दैन मन पर्दैन भनेको मात्रै होइन, विरोध भनेको चाहिँ त्यसलाई डाँडा कटाइदिनुहुन्छ। जसरी ढुङ्गा उँभो फ्याँक्दाखेरि गुरुत्व आकर्षण शक्तिले तल तान्छ, पृथ्वीको कुनै सतहमा ढुङ्गा फ्याँक्नुहोस् उँधै तान्छ। त्यस्तै प्रकारले हाम्रो परमेश्वरको चरित्र चाहिँ क्रिस्चियन भएपछि चाल पाउनुहुन्छ कि कुनै पनि क्रिस्चियन या अन्य जाति या स्वर्गदूत घमण्ड आउँछ उसकोमा, घमण्ड आउने बित्तिकै परमेश्वरले उसलाई विरोध गर्नुहुन्छ, विरोध गरेपछि टाढा पुर्याइदिनुहुन्छ। त्यसले गर्दा बाइबलमा चाहिँ घमण्डीलाई उहाँले टाढाबाट भनेको चाहिँ घमण्डी मान्छे उहाँको नजिकै जान सक्दैन। घमण्डले गर्दा बहुत टाढा हुन्छ अनि टाढामै चिन्नुहुन्छ यो घमण्डी हो, यसकोमा यस्तो खालको घमण्ड भन्ने आयो, यसलाई मैले घमण्डले गर्दाखेरि एकदम टाढा पुर्याइदिएँ भनेर देख्नुहुन्छ। भजनको किताबमा आउनुहोस्, भजनको किताब 136तिर पाउनुहुन्छ, 138 अध्यायको 138 अध्यायको 6 पद पढ्नुहोस्।
परमप्रभु उच्च हुनुभए तापनि उहाँले नम्रलाई हेर्नुहुन्छ, तर घमण्डीलाई चाहिँ उहाँले टाढैबाट चिन्नुहुन्छ।
परमप्रभु उच्च हुनुभए तापनि नम्रलाई हेर्नुहुन्छ, घमण्डीलाई चाहिँ सबजना हेर्नुहोस्। त्यसले गर्दा हामी बाइबल छ, बप्तिस्मा लिएको, चर्च आउँछौँ राम्रोसँगले, तर याद गर्नुहोस् हामीलाई हाम्रो बाउको बारेमा थाहा हुनुपर्छ, परमेश्वरको बारेमा। कुनै पनि घडी घमण्ड चाहिँ मेरो जीवनमा आएछ भनेदेखि चाहिँ जति नै बाइबल बोकेर हिँडौँ, जति नै प्रार्थना गरौँ, परमेश्वरले मलाई विरोध गरेको हुँदो रहेछ, म चाहिँ परमेश्वरदेखि टाढा हुँदो रहेछ। अब सबजनाले भन्नुहोस्, घमण्डको विपरीत शब्द के हो? सबजना भन्नुहोस्, नम्रता भन्नुहोस् त। अब नम्रता भनेको चाहिँ घमण्डको विपरीत शब्द हो। घमण्डी भएको त परमेश्वरले विरोध गर्नुहुन्छ, टाढा पुर्याइदिनुहुन्छ, विरोध गर्नुहुन्छ। त्यो पनि पढिहालौँ, याकुबको किताबमा आउनुहोस्। यो प्रिन्सिपल थाहा भएपछि चाहिँ अन्त हाम्रो चर्चमा, हाम्रो घर परिवारमा खास समस्याको गुण कहाँबाट आउँदो रहेछ, समस्या कसरी भएको रहेछ, कारण को रहेछ, त्यो हामीलाई थाहा भइहाल्छ। याकुबको किताब 4 अध्यायको 6 पद पढ्नुहोस्।
तर उहाँले बढी अनुग्रह दिनुहुन्छ।
बढी अनुग्रह दिनुहुन्छ
यसकारण उहाँ भन्नुहुन्छ, परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ।
भन्नुहुन्छ, विरोध गर्नुहुन्छ। अब जब स्वर्गदूतकोमा सबैभन्दा पहिला घमण्ड आयो, घमण्ड आउने बित्तिकै हेर्नुहोस् परमेश्वरको सिद्धान्त, परमेश्वरको नियम अहिलेसम्म परिवर्तन भएको छैन। स्वर्गदूतकोमा घमण्ड आउने बित्तिकै परमेश्वरले विरोध गर्नुभयो। विरोध मात्रै गर्नु भएन, उसलाई झारिदिनु भयो। सबजना भन्नुहोस् के गरिदिनु भयो? कति चाहिँ टाढा झऱ्यो लु हेर्नुहोस्, स्वर्गमा बस्थ्यो तर पाताल लोकमा, पृथ्वी तलमा, यो धरातलमा आउनु पर्यो। शैतानको स्तर गयो, शैतानको सबै चरित्र बिग्रेर आयो, त्यसले गर्दा ऊ स्वर्गबाट पृथ्वी तलमा झरेर आयो। त्यो कुरा हामीलाई थाहा छ, हामी पढि नबसौँ। यशायाह किताब 14 अध्यायमा हामीले पाउँछौँ, उसले म माथि जान्छु, म माथि जान्छु, म सुन्दर छु, म ज्ञानी छु, म बुद्धिजीवी छु, मेरो मामुली काम छैन। उसले भन्नु पर्थ्यो, हे परमेश्वर, तपाईँले मलाई सृष्टि गरेको, जे जति सुन्दरता दिनुभयो धन्यवाद नै छ, जुन काम दिनुभयो धन्यवाद नै छ, जहाँ राख्नुभयो धन्यवाद नै छ, तपाईँलाई चाहिँ महिमा होस्, तपाईँलाई चाहिँ सम्मान होस्, तपाईँले मेरो सुन्दरता हटाउनु भयो भने म एउटा सृष्टि मात्रै हो, तपाईँले स्तरबाट हटाउनु भयो भने म एउटा सृष्टि मात्रै हो भनेको भए स्वर्गदूतको स्तर कायम हुन्थ्यो। तर उसले त्यसो भनेन, उसले त्यसले गर्दा माथि जाने भयो। त्यो त हामी पनि चाल नपाइकन माथि चढ्ने विचार गरेका हुन्छौँ। हामीलाई शैतानले माथि चढाउँछ, विचारमै चढाइदिन्छ। सुन्नुहोस्, विचारमै चढाइदिन्छ, विचारमै बसी बसी हामीलाई माथि उचाल्छ, विचारमै माथि उचालेर हामीलाई खसाइदिएको हुन्छ, विचारमै अघि परमेश्वरले हामीलाई विरोध गरिसकेको हुन्छ। त्यति भयङ्कर हो क्रिस्चियन जीवन। त्यसले गर्दा परमेश्वरले घमण्डीलाई विरोध गर्नुहुन्छ, टाढा फ्याँकिदिनुहुन्छ। तर परमेश्वरले चाहिँ नम्र भनेको चाहिँ होइन प्रभु, मै रहेछु माटो, मै रहेछु पापी, मै रहेछु घमण्डी, मै रहेछु छिटो बोल्ने, मै रहेछु गनगन गर्ने, मै रहेछु इज्जत खोज्ने, मै रहेछु मलाई नसोधी किन गऱ्यो हँ भन्ने, मै रहेछु, मै रहेछु कुछ जाने जस्तो लाग्ने, तर म केही पनि होइन रहेछ प्रभु, प्रभु म झुक्छु, प्रभु म पश्चाताप गर्छु भन्यो भने नम्रलाई चाहिँ प्रभुले घमण्डीलाई चाहिँ टाढा फ्याँकिदिनुहुन्छ, नम्र भयो भने चाहिँ नजिक ल्याउनुहुन्छ भन्छ। त्यस्तो कुरा। त्यसले गर्दाखेरि नम्रलाई चाहिँ उहाँले अनुग्रह दिनुहुन्छ, अनि अनुग्रह दिएपछि चाहिँ मान्छे नजिकै आउन सक्छ भनेर हिब्रूको किताबमा पाइन्छ। आउनुहोस्, हिब्रूको किताब 4 अध्यायमा। अब तपाईँ चाहिँ विश्वासी नै भएर टाढा बस्ने कि हो, तर नम्र भएर नजिक आउने, त्यो चाहिँ तपाईँमाथि हुन्छ। हिब्रूको किताब 4 अध्यायको 16 पद पढ्नुहोस्।
यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक आऊ
यसकारण हामी साहससँग, देख्नुभयो, अब नजिक जाने कि टाढा जाने? यसकारण हामी साहससँग अनुग्रह पायो भने चाहिँ नजिक जाउँ भन्दैछ। अनि
र दया पाऊ अनि खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ।
दया पाउँ, खाँचो पर्दा, तर अनुग्रह चाहिँ कसले पाउँछ भने सबजना भन्नुहोस्, नम्रले भन्नुहोस् त। हो, अब नम्रताको बाटो चाहिँ कुन चाहिँ हो? हो, यो कुरा बुझ्नु पऱ्यो नि। नम्रताको बाटो भनेको चाहिँ कति विश्वासीलाई हामीलाई इन्टरप्रिटेसन भन्छ नि, इन्टरप्रिटेसन भनेको अनुवाद चाहिँ कस्तो हुन्छ भने, फल्ना अङ्कल त म नम्र लाग्छ हो, ठुलो पोस्टमा बसेको छ कि तर कहिले पनि घमण्ड गर्दैन, ठुलो पोस्टमा बसेको छ कि तर कहिले पनि सबै विश्वासीहरूसँग सँगै बसेर खान्छ, फलाना त नम्र लाग्छ हो, म त अब पाइलट पो अरे त पाइलट, तर कालिम्पोङमा खोर्सानी बाँड्दै थियो भन्छ, पाइलट अरे कि टोइलेट सफा गर्दै थियो भन्छ। अनि ए नम्रता भनेको चाहिँ टोइलेट सफा गर्नु रहेछ, नम्रता भनेको चाहिँ कितलीमा पानी लिएर पानी बाँड्नु रहेछ, नम्रता भनेको चाहिँ पाइलट भएर पनि खोर्सानी बाँड्यो भने चाहिँ नम्र हुने रहेछ। अनि पाइलट भएर अथवा डक्टर भएर पनि कतिजना मान्छे म्याउ म्याउ गरेर बोल्छ एकदमै, तर त्यतिमै हामीले सोचेकोमा छौँ यो मान्छे चाहिँ नम्र रहेछ भनेर। अनि याद गर्नुहोस्, टोइलेट चाहिँ गुम्बामा पनि सफा गरेको हुन्छ, टोइलेट मन्दिरमा पनि सफा गर्छ, अनि खोर्सानी बाँड्ने मान्छे गुरुद्वारामा पनि हुन्छ, गुरुद्वारामा पनि हजार हजार लाख मान्छे जाँदाखेरि खुवाउने मान्छेहरू हुन्छ, त खुवायो भन्दैमा त्यहाँ पनि इन्जिनियरहरू हुन्छ, त्यहाँ पनि डक्टरहरू हुन्छ, त्यहाँ पनि वर्ल्ड वाइड ठुल्ठुलो मान्छेहरू हुन्छ। सबैले यस्तो मिनियल जब भन्छ नि, यस्तो मिनियल जब गऱ्यो भन्दैमा मान्छे नम्र हुँदैन। तर त्यो मान्छे चाहिँ नम्र कहाँ छ कि छैन भन्दा कहाँ चाहिँ नम्रता हुन्छ? दिदीबहिनीले भन्नुहोस्, नम्रता चाहिँ कहाँ हुन्छ? म्याउ म्याउ गरेर हिँड्दा हुन्छ कि खोर्सानी बाँड्दा हुन्छ कि पानी बाँड्दा हुन्छ कि इन्जिनियर भएर पनि टोइलेट सफा गरे भने नम्र हुन्छ कि कहाँ हुन्छ नम्र चाहिँ? हजुर बहिनीले भन्नुहोस्, भन्नुहोस्, करेक्ट भन्नुहुँदैछ। यहाँ बिचमा बहिनीले भन्नुहोस्। मनमा हुन्छ अरे नम्रता, देख्दैन। कहाँ हुन्छ? मनमा हुन्छ भन्छ। मनमा भएको नम्रता चाहिँ कसैले देख्दैन। त्यस्तो खालको एक्टिङ त मान्छेले दुनियाँले गर्न सक्छ, तर भित्र परमेश्वरले भित्र चाहिँ नम्र छ कि छैन, भित्र मनमा कसले देख्ने? त्यसले गर्दा घरिघरि म कुरा के गर्दैछु भने what I am trying to drive at, अथवा कुन चाहिँ कुरापट्टि म दिशा मोड्दैछु, कतापट्टि तपाईँलाई ल्याउन चाहँदैछु भने चाहिँ मनको नम्रता भन्छ। मनको नम्रता भनेको कसले देख्छ? मान्छे मनमै घमण्डी हुन्छ, मनमै नम्रता हुन्छ। त मान्छे चाहिँ घमण्ड पनि मनमै हुन्छ अरे बाइबलले बताउँछ, अनि नम्रता पनि मनमै हुन्छ भन्छ। अब घमण्ड चाहिँ मनभित्र हुन्छ, कसले जानेको हुन्छ? मान्छेले त भन्दै हिँड्दैन म कति सुन्दरी छु भन्दै हिँड्दैन, म कस्तो धनी छु बुझिस् भन्दै हल्ला गर्दै हिँड्दैन, भन्दै पनि हिँड्दैन, म कम्प्युटर कति जान्दछु याद छ पनि भन्दै हिँड्दैन, तर मनमा हुन्छ भनेर लुकाको किताब 1 अध्यायको तपाईँले 51 पदमा पाउनुहुन्छ। हेर्नुहोस् है, त्यसले गर्दा हामीले यी बसी बसी मनमै प्रस्ताव गरेर प्रभु खास कुरा यस्तो रहेछ, तपाईँले मेरो हृदयलाई हेर्नुहोस्, तपाईँले मेरो मनलाई हेर्नुहोस्, तपाईँले मलाई भरे घरमा गएर मनमा ट्राई गर्नुहोस्, मेरो बुढीले भनेर हुँदैन, मेरो बुढाले भनेर हुँदैन, गाउँको मान्छेले भनेर हुँदैन। जब परि आउँदाखेरि चाहिँ त्यति बेला म मनमा चाहिँ नम्र हुन्छु कि हुँदैन प्रभु, त्यो कुरा याद गर्नु पर्यो। लुकाको किताब 1 अध्यायको 51 पद पढ्नुहोस्, पढ्नुहोस्।
उहाँले आफ्नो पाखुराले सामर्थ देखाउनु भएको छ, जसको हृदयको कल्पनामा
सामर्थ्य देखाउनु भएको छ। हेर्नुहोस् सबजना सुन्नुहोस् है, जसको हृदयको कल्पनामा, देख्नुहोस् घमण्ड कहाँ हुँदो रहेछ भन्नुहोस्।
घमण्ड हुन्छ।
त्यसले गर्दा याद गर्नुहोस्, यो विश्वमा सबजना यता हेर्नुहोस् त, यो विश्वमा पाप चाहिँ व्यभिचार गरेर पनि आएको होइन, यो विश्वमा पाप चाहिँ ब्याङ्क फुटाएर पनि आएको होइन, यो विश्वमा पाप चाहिँ आज व्यभिचार गरेर पनि आएको होइन, यो विश्वमा पाप चोरेर पनि आएको होइन, यो विश्वमा सबैभन्दा पाप चाहिँ नदेखिने उद्गम स्थान सोर्सबाट आयो, त्यो चाहिँ मनबाट आयो भन्छ, मनमा घमण्ड आयो।